हराइरहेको तर पछि भेटिसक्नु भएको छ र यस क्षेत्रमा एउटा विद्यालय भवन भत्किएको छ। प्रभावित क्षेत्र नजिकैको खुल्ला मैदानमा विस्थापित व्यक्तिहरूलाई गाउँपालिका र स्थानीय रेडक्रसको सहयोगमा अस्थायी शिविरमा राखेर सुरक्षा चाहिँ दिइरहेको छ, तर त्यहाँनिर खानेपानीको अभाव रहेको देखिन्छ। स्थानीय विपद व्यवस्थापन समितिको मिटिङ बसेर
यहाँ तपाईँले 20वटा घरधुरी र एउटा विद्यालय खतरा असर परेको देखिन्छ भन्नुभएको छ। त्यसको लागि त्यहाँको एलइओसी लगायत तपाईँहरू त्यहाँको रेड क्रसहरू अन्य सम्बन्धित विपदमा संलग्न अन्य रहेका सबैलाई तपाईँले तयारी अवस्थामा रहन भन्नुहोला। र मैले पनि यहाँ पिओसीसँग समन्वय गरेर त्यहाँबाट के चाहिँ स्रोत साधनहरू के चाहिँ राख्न सकिन्छ यो विपद भएको ठाउँ हुन सक्ने ठाउँमा र पिओसीबाट केही गर्न सक्ने सम्भावित केही सहयोग गर्नुपर्ने रहेछ भने मैले त्यहाँ चाहिँ समन्वय गर्नेछु। कि डिओसी दैलेखमा हामी यो आपतकालीन बैठक बसेर हामीले।
केही समय अगाडि दैलेख जिल्लाको आठबिस नगरपालिकाको राकम स्थित चाहिँ कर्णाली नदीमा यो चाहिँ नदीको सतह बढेर त्यहाँ केही घरहरू चाहिँ डुबानमा पर्न सक्ने र स्कुल पनि डुबानमा पर्न सक्ने खतराको पूर्व सूचना चाहिँ एलइओबाट आइसकेको हुनाले हामीले तत्कालै चाहिँ हामीले बैठक।
अब हामीले अब निर्णय के गर्यौँ भने अब बाढीले पुर्याउन सक्ने क्षति को बारेमा त्यसलाई अब के क्षतिबाट जोगिनका निमित्त सबै साथीहरू आफ्नो ठाउँबाट तयार हुने भन्ने एउटा निर्णय गऱ्यौँ। अर्को कुरा, सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जवानहरूलाई पनि यसका लागि एकदम तयारी रहनलाई हामीले आग्रह गर्ने निर्णय गरेका छौँ।
नगरपालिका सरकार कहाँ छ? हामीलाई राहत चाहियो, हामीलाई सुरक्षित।
लाइनमा र पुरुषहरू पुरुषको लाइनमा बस्दिनु होला। हामीले केही थोरै लाइनमा र पुरुषहरू पुरुषको लाइनमा बस्दिनु होला। हामीले केही थोर सामग्रीहरू मात्रै वितरण गर्न गइरहेका छौँ र भोलि र पर्सि अथवा आउँदा दिनहरूको लागि हाम्रो खाद्य सामग्री लगायत अन्य सामग्रीहरू हाम्रो नजिकैको विद्यालयमा तपाईँहरूलाई व्यवस्था गर्ने गरी आज चाहिँ हामीले राहत वितरण गर्न गइरहेका छौँ र प्रमुख जिल्ला अधिकारी र हाम्रो दुल्लुका नारायण नगरपालिकाका मेयरहरूलाई एक एक गरेर राहत वितरण गरिदिन न हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू पीडितबाट हाम्रो 4जना महिलाहरू कृपया अरूलाई हामी अब उहाँहरू गइसक्यो भने उहाँहरूको समय अभावले पछि वितरण गर्नेछ।
तत्कालको लागि मात्रै हो र फेरि हामी अर्को चरणमा व्यवस्था गर्नेछौँ। अहिले तत्कालको लागि मात्रै हो भन्ने कुराको म जानकारी दिन्छु। यसबाट बिल्कुल कति पनि नअतारिनु होला, नआत्तिनु होला, हरेस नखानु होला। हाम्रो सबै साथीहरू छौँ, समितिहरू छन्, हामीसँग भएको अरू राहत छ, त्यो हामी क्रमशः तपाईँहरूको अवस्था हेरेर हामी
कृपया तपाईँहरू लाइन लगाइदिनु होला है, लाइन लगाइदिनु होला प्रभावितहरू।
अब एकछिन यहाँहरूले चाहिँ हाम्रो कुरा सुनिदिनु हुन चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ विपद व्यवस्थापनको चाहिँ के अरे अध्यक्षको हिसाबले म पनि यहाँ उपस्थित भएको छु। हाम्रो चाहिँ नारायण नगरपालिकाको चाहिँ मेयर साहब पनि आउनु भएको छ। नजिकैको चाहिँ 8-20 नगरपालिकालाई परेको चाहिँ असरलाई नारायण नगरपालिकाले पनि एउटा मलमको रूपमा चाहिँ यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई यो तत्कालको लागि मात्रै राहत भयो, एक छाकको लागि मात्रै राहत, त्यसलाई हामीले तत्काल सम्बोधन हुने गरिकन चाहिँ हामीले यहाँहरूका चाहिँ समस्याहरूलाई समाधान गर्नेछौँ भन्ने चाहिँ म यहाँहरू बिच प्रतिबद्धता राख्न चाहन्छु। अहिले जे जति चाहिँ यहाँ हामीसँग उपलब्ध छ त्यसलाई चाहिँ लिइदिनु होला र बाँकी हामी तत्काल बैठक बसेर यसलाई निर्णय गर्छौँ।
गर्नेछौँ र यसमा तपाईँहरू विश्वस्त हुनुहोस् र हामी तपाईँहरूको साथमा छौँ। ल धन्यवाद।
गरेका छौँ भने चाहिँ हामी पहिलो सरसफाइको लागि पनि हामीले उपकरणहरू र जनशक्तिहरूलाई चाहिँ कुनै कुनै ठाउँमा परिचालन पनि गरिसकेका छौँ। शिविर भएको ठाउँमा र बाढी प्रभावित क्षेत्रमा चाहिँ
सुनाइदिनु होला, दृश्य देखिराखिएको छ।
यो उत्पन्न भएको समस्याको कारणले, विपदको कारणले हाम्रो एउटा विद्यालयहरू भग्नावशेष भएको, भत्किएको अवस्थाको कारणले हामीले विद्यालयमा पठन पाठन गर्न नसकेको कारणले हामीले सामाजिक विकास कार्यालय दैलेखमा पत्रचार अस्थायी रूपमा यसै क्षेत्रमा चाहिँ भाइ बहिनीहरूलाई जो विपदबाट प्रभावित भएको यस विद्यालयका सबै भाइ बहिनीहरूलाई यसै ठाउँ अनि भाइ बहिनीको झोलाहरू, किताबहरू बगेको कारणले हामीले विद्यालयमा भएको स्टक पाठ्यपुस्तकहरूबाट पनि वितरण गरेका छौँ। हामीले भाइ बहिनीको यो उद्धार गरिसकेपछि एक दुई दिनभित्रै हामी केन्द्रको स्थापना गरेर भाइ बहिनी सबैले पत्ता के अरे सूचना सञ्चालन गर्छौँ। त्यो नहुँदासम्मको लागि हामीले अस्थायी रूपमा यस केन्द्रमा भाइ बहिनीलाई शिविर गरिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यहाँ भाइ बहिनीहरू यहाँ चौरमा यो चाहिँ तपाईँहरूले जुन बढाउने कोसिस गरिरहनु भएको रहेछ, तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। भवन नबनिन्जेलसम्म चाहिँ हामीले चाहिँ रमाइलो तयारी गर्नुपर्ने हुन्छ र भवन बनाउन तत्कालै स्थानीय पनि गर्न र घाम जनजनावर पनि घाम छ होइन, गाह्रो भइरहेछ होला होइन। अब कसो कसो गरी मिहिनेत गरेर पढ्नुहोस् है। अस्थायी टहराको निर्माण गरेर पनि हुनसक्छ अथवा चाहिँ टिनकी पर्दा राखेर भए पनि हामीले चाहिँ पालहरूको पनि व्यवस्था गरेर पनि हामीले गर्न सकिन्छ है।
यो पानीमा उतारेको पनि देखियो, मरेको पनि देखियो, सबै
पानीमा डुबेपछि कसरी तान्दो रहेछन् भन्ने कुरा पनि देख्नुभयो होइन?
देखियो।
पहिला हजुरको पालामा यस्तो कुरा हुन्थ्यो कि हुन्थेन पहिला?
पहिला गयो गयो उतार्ने काम थिएन, उही बल्छी लाएर त्यहाँदेखि तान्न थिएँ। बल्छी कपडामा लाग्छ मरेको मान्छेको, त्यहाँबाट उता च्याउसो भन्ने थिएँ, त्यहाँबाट तान्थे सर।
अनि अहिले तपाईँले यस्तो देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हामीले धेरै राम्रो लाग्यो अहिले त।
आजको राम्रो के लाग्यो भनेपछि अब नदीमा खसे, नदीबाट निकालेको, अब हामी पनि यसरी बग्यो भने यसरी निकाल्छन् कि भन्ने त्यस्तो राम्रो लाग्यो। त्यो फाइदा अब हाम्रो हो कि यसमा अब कतिको ज्यान गइसकेको छ, त्यो ज्यानलाई अब बचाएपछि हामीलाई त्यही राम्रो लाग्यो। जो नपाउने मान्छेले नपाएपछि, अब जो गरिब मान्छेलाई नदिएपछि जो धनी हो उसले हातपात तरेपछि टाढाबाट मान्छेले अब हातपात तरेपछि झगडा हुन्छ। अब बालबालिका, बुढो वृद्ध, आइमाई भयो, पुरुष भयो, अब जो अब हामी अब आइमाई छौँ, अब गर्भवती आइमाई छौँ, हामी हिँड्न सकेनौँ, त्यही पनि जोखिममै हो।
यस्तो आपत पऱ्यो भने,
आपत विपद भन्ने त्यही त हो त, हामीलाई आपत पर्छ।
के अरे बाढी आयो भने त्यसको लागि पूर्व तयारीहरू कसरी गर्ने, अनि अपाङ्ग भएका व्यक्ति, अनि ज्येष्ठ नागरिक, अनि बालबालिका, अनि सुत्केरी, गर्भवती, यो चाहिँ हामीले केही समुदायहरू जोखिममा नपरुन्, कुनै ज्येष्ठ नागरिक अथवा कुनै पनि यसमा जोखिममा नपरुन् भनेर।
विपदहरू आयो भने होइन?
हेरेर हरेक वर्ष जिल्ला, पालिका र प्रदेश स्तरमा चाहिँ यसलाई रिभ्यू गर्ने काम भइराखेको छ। रिभ्यू गर्दा हामीले जो रेस्पोन्स प्लान, प्रतिकार्य योजना तयार गरिएको हुन्छ, त्यो योजना चाहिँ सही छ कि छैन त हामीले गरेको प्रतिकार्य योजना? यो चाहिँ जुन मेन्सन भएको छ त्यो अघिल्लो वर्षमा कस्तो थियो र हामीले के सम्मको काम गऱ्यौँ, यस वर्ष जो लेखिएको कुरो चाहिँ हुन्छ कि हुँदैन त भनेर त्यसलाई टेस्ट गरेको हो यो खासमा। अनि यो टेस्टबाट त्यो कुराहरू असजिला भए, ती क्रियाकलाप असजिला भयो भने त्यसलाई परिवर्तन गर्ने र फाइनल एक्ज्याक्ट सही मात्रै कुराहरू प्रतिकार्य योजनाको रूपमा राख्नको लागि चाहिँ यसले अलिकति सजिलो बनाउँछ।
र यसको विशेष गरी तिनवटा उद्देश्य हामीले लिएका छौँ। पहिलो उद्देश्य भनेको चाहिँ हाम्रो विपद प्रतिकार्य गर्ने हाम्रो संस्थाको क्षमता के छ, हाम्रो तयारी कस्तो छ भन्ने ढङ्गले चाहिँ हामीले यसलाई चाहिँ गर्न खोजिरहेको हो भने, दोस्रो कुरा चाहिँ विगतमा भएका चाहिँ विभिन्न बाढी पहिरोदेखि लिएर थुप्रै समस्याहरू यहाँ सिर्जना भएका छन्, नागरिकहरूले राहत पाइरहेका छैनन् र सम्बन्धित कन्सर्न एजेन्सीको चाहिँ ध्यान आकर्षण गर्नको लागि पनि हामीले एउटा चाहिँ आज कार्यक्रम गरेका हौँ। तेस्रो कार्यक्रम भनेको चाहिँ तेस्रो यसको उद्देश्य भनेको अहिले बजेट निर्माणको चरण पनि छ। सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय तहले चाहिँ बजेट निर्माण गरिरहँदाखेरि विपदलाई चाहिँ 5-10 लाख रुपियाँ छुट्याएर आइसोलेसन मोडमा हेरेर हुँदैन र समग्र हाम्रा विकास निर्माण कामहरू र विकासलाई विपदलाई केन्द्रबिन्दुमा बनाएर गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले प्रदेशको चाहिँ हाम्रो माननीय मन्त्रीदेखि लिएर सबै पालिकाका, दैलेखका सबै पालिकाका प्रमुखज्यूहरूलाई बोलाएर यहाँ उहाँहरूको चाहिँ हामीले प्रतिबद्धता पनि प्राप्त गरेका छौँ। हाम्रो समाज क्षमता के हो, जनशक्तिको क्षमता के हो, उपकरणको अवस्था के हो भन्ने ढङ्गले चाहिँ यहाँ हामीले गर्न खोजेको हो। र चाहिँ कर्णाली प्रदेशमै चाहिँ विपदको चाहिँ पूर्व तयारीको हिसाबले, हाम्रो जनशक्तिको हिसाबले, हाम्रो क्षमताको हिसाबले हामी एकदमै कमजोर छौँ। त्यसो हुनाले मैले अहिले भर्खरै पनि माननीय मन्त्रीज्यूलाई यो विषय चाहिँ जाहेर गराएका छौँ। आउने बजेटमा यसलाई यथेष्ट तयारी चाहिँ हामीले गर्नुपर्ने हुन्छ र यथेष्ट ढङ्गले चाहिँ स्रोत साधन सम्पन्न चाहिँ हाम्रो डिओसी छ, एलइओसी छ, प्रोभिन्सियल लेभलमा चाहिँ प्रदेश चाहिँ विपद व्यवस्थापन चाहिँ समिति छ, ती सबैलाई चाहिँ हामीले एउटा एकीकृत ढङ्गले चाहिँ यिनीहरूको क्षमता विकास गर्नुपर्छ भन्ने ढङ्गले अगाडि जानुपर्छ।